राजतन्त्रको खोल ओढेर राजतन्त्रको चाहिँ मनभित्रको मान्छे हुँ भनेर फेरि देशलाई अस्थिरता पैदा गर्ने, देशमा अराजकता पैदा गर्ने, दक्षिणपन्थी अवसरवादलाई हाबी गर्ने।
प्रधानमन्त्री तपाईकै, अर्थमन्त्री तपाईकै, भौतिक मन्त्री तपाईकै, पटक पटक सत्ताको स्वाद चाख्ने तपाई अनि दोष भन्ने कर्णालीका नेतालाई बजेट कब्जा गर्ने र राज्य स्रोतमाथि रजगज गर्ने बेइमान राजनीतिक व्यक्ति नभएको बारेमा जानकारी गराउन चाहन्छु।
म प्रतिपक्षका मान्यज्यूहरूलाई सोध्न चाहन्छु कि तपाईँहरू सबै यो संविधान कागजको खोस्टो हो भन्ने कुरामा सहमत भएको हो?
राष्ट्रिय गौरवका आयोजनाका नाममा देशमा 26 खर्ब निल्ने काम कर्णालीका नेताले गरेका छैनन्। कर्णालीको भावना खेल्ने तत्त्वका विरुद्ध अब यहाँ कर्णालीका जनताले कडा जवाब दिनेछन्।
सफा सुथरा गर्ने, खेर गएको सामानहरूलाई कबाडीहरूले एक ठाउँमा जम्मा गर्ने। तर काठमाडौँको महानगरपालिकाका मेयर बालन शाहले 18 महिनादेखि ती गरिब जनता, बेरोजगार जनताहरूलाई कुटपिट गर्ने।
मान्य सदस्य,
सरकारले पटक पटक सम्झौता गर्ने अनि सम्झौता कार्यान्वयन नगरेर शिक्षकहरूलाई धोका दिएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्।
सरकार उनीहरूकै छ, के कुराले रोक्यो? विकास गरे भएको त क्या कर्णालीका मान्छेले चिठी ल्याइकन दिया छन्? हामी न गली गली विकास नगर्देऊ भनिकन विभिन्न मापदण्ड बनाएर कर्णालीलाई बजेट र स्रोतविहीन पार्ने काम यिनै पुराना पार्टीका नेताले गरेका होइनन्।
यत्रो दिन बितिसक्दा पनि सरकारले शिक्षकहरू आन्दोलनमा आउनुको कारण खोज्नुपर्छ। एउटा बिरामी डाक्टर कहाँ पुगेको खण्डमा डाक्टरले बिरामी हुनुको कारण पत्ता लगाउनु पर्दछ।
अहिले कर्णाली पुगेका केही नेताहरू जो आफै यो सदन र सरकारमा हुनुहुन्छ, उहाँहरूले कहिले कर्णालीमा नेता नभएको त कहिले कर्णालीका जनताले भात खान नपाएका जस्ता अपमानजनक अभिव्यक्ति दिने गरेका छन्। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई कर्णालीमा नेता नभएका होइनन्, तर बजेट कब्जा गर्ने र राज्य स्रोतमाथि रजगज गर्ने बेइमान राजनीतिक व्यक्ति नभएको बारेमा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, कर्णाली र विशाल खस साम्राज्यको इतिहास नबुझेर हावादारी अभिव्यक्ति दिने ती पात्रहरूलाई 2200 राज्य र खस साम्राज्यकालीन इतिहास अध्ययन गर्न आग्रह गर्दछु। कर्णालीमा भोगमरी थिएन सभामुख महोदय, त्यो एयरपोर्टमा पाउने सेतो चामल मरी मात्रै थियो। जुन ठाउँमा कागुनो, कोदो, फापर र विश्वको सबैभन्दा अमूल्य मार्सी चामल पाउने ठाउँमा कहिले पनि भोगमरी थिएन सभामुख महोदय। र हामी दसैँको टिका स्वयं प्रधानमन्त्रीले खाएर मार्सी चामल भनेर ब्रान्डिङ गरिदिएको मार्सी चामलबाट हामी टिका लगाउँथ्यौँ सभामुख महोदय। त्यसैले राज्य सत्ताको चरम दुरुपयोग गरेर संविधानको मर्मलाई उल्लङ्घन गर्दै कहिले गौरवको आयोजनाको नाममा, कहिले भ्यू टावरको नाममा, कहिले सुरुङ मार्गको नाममा त कहिले एयरपोर्टको नाममा राज्यको बजेट ठेकेदारसँग सेटिङ कब्जा गर्नेले कर्णालीमा नेता र राजमार्ग उस्तै रहेछन् भन्नु लज्जास्पद अभिव्यक्ति हो सभामुख महोदय। 18 वर्षसम्म लोकतन्त्रको सुन्दर वर्ण गरेर राज्य सत्ताको गुलियो स्वादमा रुमुलिरहेकालाई म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री तपाईँकै, अर्थमन्त्री तपाईँकै, भौतिक मन्त्री तपाईँकै, पटक पटक सत्ताको स्वाद चाख्ने तपाईँ अनि दोष भन्ने कर्णालीका नेतालाई तपाईँहरूले सिकेको जनताद्वारा जनताको लागि भन्ने राजनीतिक आदर्श यही हो। आफ्नो निर्वाचन क्षेत्र सीमित भएर यति बजेट ल्याएँ उति बजेट ल्याएँ भन्ने अभिव्यक्ति जिल्ला तहको नेताको हुनुपर्ने हो। देशको मन्त्री मुख्यमन्त्री भएका व्यक्तिले त संविधानको न्यायोचित विकासको मर्मलाई कार्यान्वयन गर्नुपर्ने होइन र? एकचोटि गम्भीर भएर सोच्न आग्रह गर्दछु। सभामुख महोदय, देशमा 80 राजमार्गलाई राष्ट्रिय राजमार्ग बनाउँदा जुम्ला सुर्खेत सडकको बेहाल पार्ने काम कर्णालीका नेताले गरेका होइनन्। राष्ट्रिय गौरवका आयोजनाका नाममा देशमा 26 खर्ब निल्ने काम कर्णालीका नेताले गरेका छैनन्। कर्णालीमा पुगेर सोझा जनतालाई भ्रमित पार्नुभन्दा कर्णालीलाई क्षतिपूर्ति सहितको बजेट दिन पहल गरे भयो त। सरकार उनीहरूकै छ, के कुराले रोक्यो? विकास गरे भएको त क्या कर्णालीका मान्छेले चिठी ल्याइकन दिया छन्? हामी न गली गली विकास नगर्देऊ भनिकन विभिन्न मापदण्ड बनाएर कर्णालीलाई बजेट र स्रोतविहीन पार्ने काम यिनै पुराना पार्टीका नेताले गरेका होइनन्। राज्यका निकाय कर्णालीका मान्छेको नियुक्ति खै? राज्यका स्वामित्व र अर्धस्वामित्वमा अन्य संरचनाहरू कर्णालीमा स्थापना भएको खै? कर्णाली मैत्री नीति तथा कानुनहरू निर्माण भएको खै? त्यसैले कर्णालीलाई व्यवहारमा वञ्चितमा राख्ने, भाषणमा मनोवैज्ञानिक प्रभाव पार्न खोज्ने प्रवृत्तिको घोर भर्त्सना गर्दछु। सभामुख महोदय, पञ्चायत, बहुदल र गणतन्त्रमा समेत राज्यको प्राथमिकतामा नपरेको कर्णालीलाई यो बजेटमा प्राथमिकतामा पारियोस्। कम्तीमा पनि कुल पुँजीगत बजेटको 15% बजेट कर्णालीका सडक, यातायात, शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा विनियोजन गरियोस्। कर्णालीका माननीयले पेश गरेका साना ठुला कुनै पनि योजनाहरू जस्ताको त्यस्तै यो बजेटमा समावेश गरियोस्। होइन भने कर्णालीको भावना खेल्ने तत्त्वका विरुद्ध अब यहाँ कर्णालीका जनताले कडा जवाब दिनेछन् भन्ने जानकारी गराउँदछु। सभामुख महोदय, जहिले पनि कर्णालीमा जाने, कर्णालीका जनतालाई जथाभावी भनेर आउने, कर्णाली राम्रो छ पनि भनिहाल्ने, कर्णालीमा अथाह सम्भावना छन् पनि भनिहाल्ने, तर कर्णालीमा काम पनि नगर्ने। अनि कर्णालीबाट के भोट ब्याङ्क मात्रै हो कर्णाली? कर्णालीबाट भोट मात्रै चाहिने हो? अहिले जुन पार्टीका प्रधानमन्त्री हुन्छ सायद उहाँकै पार्टीमा पनि सबैभन्दा बेसी भोट आएको होला। मेरै जिल्लाबाट समानुपातिक भोट सबैभन्दा धेरै एमालेलाई आएको थियो। अनि अहिले गएर कर्णालीको बाटो कस्तो छ त्यस्तै त्यहाँका नेता छन् भन्न सुहाउँछ। म प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई र भौतिक मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, पहिलाको जस्तो भौतिक मन्त्रीज्यूले जस्तो व्यवहार गर्नुभएको थियो योचोटि भौतिक मन्त्रीज्यूले त्यस्तो व्यवहार नगरोस् र प्रधानमन्त्रीज्यूकोमा चाहिँ कर्णाली र भित्री मधेस आँखा अगाडि होस् र योचोटिको बजेट त्यत्तिकै नै न्याय उचित तरिकाले कर्णालीमा समावेश होस् र हामी कर्णालीका जनताको र कर्णालीको जनताको भोटको मर्म बुझियोस्, सम्मान गरियोस्। होइन भने कर्णालीको जनतालाई सरकारले सम्मान गर्दैन भने कर्णालीका जनताले पनि यो सरकारलाई सम्मान गर्दैन भविष्यमा भन्ने कुरा पनि म यहाँ राख्न चाहेँ।
आज हामी नेपालको राष्ट्रिय राजनीतिको धेरै महत्त्वपूर्ण क्षणमा छौँ। हामीले दिगो विकासका लक्ष्यहरू हासिल गर्ने, यो 80को दशकलाई नेपालको विकास र समृद्धिको दशक बनाउने, सामाजिक न्याय, सुशासन र समृद्धिका जनआकांक्षाहरू पुरा गर्ने एउटा सबल र समृद्ध समाज निर्माण गर्ने अठोटका साथ छौँ र यो प्रतिनिधि सभाले त्यो भूमिका निर्वाह गर्नुपर्नेछ। तदनुरूपका नीति, कानुन, तदनुरूपको व्यवस्था, बजेट र त्यसको कार्यान्वयनको सुनिश्चितता मार्फत हामी आर्थिक सामाजिक रूपान्तरणको एउटा महत्त्वपूर्ण चरणमा छौँ। दलाल पुँजीलाई विस्थापित गर्दै राष्ट्रिय पुँजीको विकासका माध्यमबाट समाजवादको आधार तयार गर्ने, तदनुरूपको शिक्षा, स्वास्थ्य, रोजगारीको सिर्जना, उद्योग, कल कारखानाको स्थापनाको बाटोबाट समाजवादको आधार तयार गर्ने युगीन दायित्व पुरा गर्नुपर्ने अपरिहार्य आवश्यकता हाम्रो अगाडि छ। यसै बीचमा आजसम्म पनि 2028 सालमा बनेको शिक्षा ऐनबाट आजको शिक्षा प्रणालीको नेतृत्व हुने विडम्बनापूर्ण परिस्थितिको बीचमा आज फेरि हामी छौँ। यो हाम्रो एउटा व्यवस्थापूर्ण विडम्बनापूर्ण परिस्थिति हो। शिक्षक साथीहरूले सडकमा पञ्चायती शिक्षा ऐन खारेज गरियोस् भनेर गर्नुभएको ध्यानाकर्षण हामी सबै राजनीतिक दलहरूका निम्ति धेरै महत्त्वपूर्ण सन्देश हो म भन्ने ठान्दछु। त्यो उचाइबाट हामीले सोच्नुपर्ने आवश्यकता पनि छ। आजको संसदमा आजको प्रतिपक्ष सत्तापक्षको बेन्चमा बसेर, आजको सत्तापक्ष प्रतिपक्षको बेन्चमा बसेर हामीले नेपालको शिक्षा प्रणालीका बारेमा थुप्रै बहस छलफल गरेका छौँ। र नेपालको पछिल्लो समयमा हेर्ने हो भने आजको प्रतिपक्ष सबभन्दा बढी समय शिक्षा मन्त्रालय सम्हालेको र यो प्रतिनिधि सभा बनेपछि शिक्षा समितिको सभापति सुरुदेखि नै प्रतिपक्षको बेन्चमा अहिले रहनुभएको दल र त्यहाँको मान्यजी समितिको सभापति रहेको तथ्य पनि हाम्रो अगाडि छ। तर पनि हामी यो शिक्षा ऐनलाई अझै टुङ्गोमा पुर्याउन सकिरहेका छैनौँ। अहिले सत्तापक्षले प्रतिपक्षमा भएको सभापतिलाई, प्रतिपक्षले सत्तापक्षलाई आरोपित गरेर हामी छुट पाउने ठाउँमा छौँ भन्ने मलाई लाग्दैन। सडकमा सुरक्षाकर्मी र शिक्षकहरूको बीचमा द्वन्द्व गरेर, झडप गराएर, घाइते हुने परिस्थितिको निर्माण गरेर, सिर्जना गरेर पनि हामीले छुट पाउने परिस्थिति छैन। यो अहिले प्रतिपक्षको बेन्चबाट सत्तापक्षतर्फ औला ठड्याउन सकिएला, तर समग्र मूल्याङ्कन गर्ने हो भने त्यो कुराले पनि उन्मुक्ति पाउने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसकारणले समितिमा विचाराधीन रहेको शिक्षा ऐनलाई पारित गर्ने जुन द्रुत गतिमा अहिले काम भइरहेको छ, वर्तमान सभापति र उपसमितिका मान्यज्यूहरूले जुन मेहनत गर्नुभएको छ त्यसमा हामी सबैले सहयोग गरेर त्यो कामलाई छिटो टुङ्ग्याउने कुरामा हामी सबैको सामूहिक प्रतिबद्धताको खाँचो छ भन्ने म ठान्दछु। अर्को, 12 कक्षाको परीक्षा सरिसकेको, 21 गते तय भएको, विद्यालयको भर्ना सुचारू हुन नसकेको, पठन पाठन बन्द भएको यो परिस्थितिलाई अन्त्य गर्नको लागि शिक्षक साथीहरूले आन्दोलन मार्फत उठाउनुभएका जायज मागहरूलाई सरकार मार्फत पुरा गरेर नियमित पठन पाठनको परिस्थिति बनाउन, एसईको परीक्षा कागती जाँच हुने र नियमित परीक्षाको रिजल्ट प्रकाशित हुने परिस्थिति निर्माण गराउनेतर्फ हामी सबैको सकारात्मक सहयोग आजको आवश्यकता हो भन्ने म ठान्दछु। नेकपा एमाले संसदीय दल त्यसका निम्ति म यो संसद मार्फत अपिल र आह्वान पनि गर्न चाहन्छु। सभामुख महोदय, हामीले देखिरहेका छौँ शिक्षक महासङ्घका नेताहरू प्रधानमन्त्रीसँग गएर छलफल गरेर फर्किँदाखेरि अत्यन्त उत्साहित भएर खुसी भएर बाहिर निस्केको समाचार हामीले पढिरहेका छौँ। तर जब बाहिर आउनुहुन्छ अनुहार फेरि अरहरो हुन्छ, नमिठो हुन्छ। सत्तारूढ दलका नेताहरूसहित मन्त्रीसहित बैठक भएर त्यहाँबाट आन्दोलनकारी शिक्षक साथीहरू अत्यन्त खुसी भएर फर्केको समाचार लेखिन्छन्, तर जब बाहिर आउनुहुन्छ फेरि समस्या जहाँको त्यही हुन्छ। सभामुखसहित सबै दलका प्रमुख सचेतकहरूसहित मिटिङ भएर शिक्षा ऐन यो अधिवेशनबाट पास गर्ने प्रतिबद्धता जारी भएको समाचार आउँछ। जब उहाँहरू बाहिर निस्किनुहुन्छ फेरि अनुहार अमिलो हुन्छ। यो किन भइराखेको छ? आज स्वयं संसदीय समितिको सभापति रहनुभएको दलको नेताहरू सडकमा पुग्दाखेरि सडकबाट शिक्षक साथीहरूले तपाईँहरू यहाँ होइन संसदभित्र बसेर हाम्रो समस्या समाधान गर्न पहल गरिदिनुहोस् भनेर फर्काइदिने परिस्थिति निर्माण हुँदाखेरिसम्म पनि हामीमा त्यो सोच र त्यो उचाइबाट हेर्ने दृष्टिकोण किन बन्न सकिरहेको छैन? म सभामुखज्यू मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय शिक्षा जस्तो संवेदनशील विषय जसलाई हामीले संविधान त प्राथमिक तहको आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क, उच्च शिक्षा र समग्र शिक्षा चाहिँ जीवनोपयोगी, सिपमूलक, व्यावहारिक होस्, राष्ट्रिय आवश्यकता पुरा गर्न सक्ने होस्, अन्तर्राष्ट्रिय बजारको प्रतिस्पर्धी बनोस् र नेपालको विकास र समृद्धिका निम्ति आवश्यक जनशक्ति हामी आफै बनाउन सक्छौँ र विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा आकर्षित गर्न सक्ने क्षमताको एउटा परिस्थिति निर्माण गर्न सक्नुपर्दछ भन्ने विषय यो हामी सबैको साझा विषय हो। त्यसका लागि हाम्रो साझा प्रतिबद्धता हुनुपर्नेमा यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ। यदि त्यसो भयो भने मात्रै आज प्रतिपक्षका मान्यजीहरूले सामूहिक रूपले पेश गरेको त्यो सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको पनि औचित्य हुनेछ र त्यो सान्दर्भिक हुनेछ र त्यसले महत्त्वपूर्ण अर्थ राख्नेछ। होइन भने बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ तबसम्म नेपालको शिक्षा क्षेत्रको विकास हामीले खोजे जस्तो हुन सक्दैन। त्यसकारण म नेकपा एमाले संसदीय दलको तर्फबाट समेत र आफ्नो तर्फबाट समेत अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, अहिले भर्खरै निवर्तमान हुनुभएको शिक्षा मन्त्रीज्यू, शिक्षा समितिको सभापति, सभामुखज्यू, सबै दलका चाहिँ प्रमुख सचेतकहरूसहित यो शिक्षा ऐन पास गर्नको लागि कोठाभित्र जुन सिरियसनेसका साथ काम भइरहेको छ त्यसलाई फलदायी बनाउनको लागि हामीले यहाँबाट बल प्रदान गरौँ, हामीले उपयुक्त वातावरण निर्माण गरौँ। त्यसो भयो भने यो आन्दोलनप्रति सच्चा न्याय हुनेछ र आम विद्यार्थीहरूप्रति न्याय हुनेछ र शिक्षा क्षेत्रले अब फड्को मार्छ भन्ने कुराको सन्देश जानेछ भन्नेतर्फ प्रमुख प्रतिपक्षीय बेन्चका मान्यज्यूहरूको पनि ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कि आजको हाम्रो अर्थतन्त्र, आजको हाम्रो यो व्यवस्थाले आज हामीले एकैचोटि सबै शिक्षकहरूका माग एकैचोटि पुरा गर्न सक्ने स्थिति छैन। यो स्वयं शिक्षक महासङ्घको नेताहरूलाई पनि थाहा छ, उहाँहरूले पनि बोध गर्नुभएको छ। तर आज न्यूनतम शिक्षकहरूमाथि भएका विभेदहरू, अन्यायहरू शिक्षा विद्यालयका कर्मचारीहरूले भोग्नु परेका समस्याहरू जस्ता न्यूनतम चिजहरूलाई पुरा गर्ने कुरामा कमी राख्ने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसमा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता मुख्य दलहरू मिलेर बनेको सरकार यो विषयमा अत्यन्त संवेदनशील छ। यो पुरा गराउनको लागि सरकारको प्रतिबद्धता छ। म आजको संसद मार्फत आग्रह गर्न चाहन्छु, आज दिनभरिमा भोलिसम्ममा शिक्षकहरूसँगको चालु वार्ताले निष्कर्षमा पुर्याएर सहमति गरेर एउटा टुङ्गोमा पुर्याएर उत्साहका साथ विद्यालय खुल्ने, भर्ना अभियान चल्ने, कापी जाँच हुने, 21 गतेको परीक्षा सुचारू हुने परिस्थिति निर्माण गर्नेतर्फ सरकारको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अर्को विषय नेपालको राष्ट्रिय राजनीतिमा 2007 सालको परिवर्तन क्रान्ति, 2046 सालको परिवर्तन र 62-63 को राजनीतिक क्रान्तिसम्म आइपुग्दाखेरि नेपालको इतिहासमा नेपालको राजतन्त्रले, तत्कालीन राजतन्त्रले पहिलो चरणमा दमनको सहारामा आफ्नो निरङ्कुश तन्त्रलाई टिकाउने कोसिस गर्यो। त्यो कुरा सफल भएन। दमनको सहारामा नेपाली जनतामाथि दमन गरेर रैती बनाउन सकिन्छ भन्ने कुरा असफल सिद्ध भयो। 46 पछिको परिवर्तन पछिको चाहिँ दिनचर्यामा समयमा नेपालको राजतन्त्रले सम्झौता मार्फत आफू सरकारमा शासन व्यवस्थामा रहिरहने आफ्नो चाहिँ अस्तित्वलाई जोगाइराख्ने कुरामा सम्झौता गर्यो। तर नेपालको राजतन्त्रले आफैले सम्झौता उल्लङ्घन गर्यो, सम्झौताको खिल्ली उडायो, सम्झौताको धज्जी उडायो र फेरि निरङ्कुश बन्ने प्रयत्न गर्यो। त्यसको परिणाम राजतन्त्र सदाका लागि विदा भयो। आज हामीले यो सदनमा देखिरहेका छौँ र आज फेरि नेपालमा राजतन्त्रको अस्तित्वलाई स्थापित गर्ने हिसाबले देशमा अनावश्यक, यो सम्भव नहुने र नेपालको निम्ति कुनै आवश्यक नभएको विषयलाई फेरि बहसको विषय बनाउने कोसिस भइरहेको छ। सम्झौता मानेको भए, सम्झौतामा बसेको भए के आज यो परिस्थिति आउँथ्यो? आउँदैन थियो। जसरी दमनको सहारामा टिक्ने कोसिस असफल भयो, त्यसै गरी सम्झौता उल्लङ्घन गरेको कारणले राजतन्त्र सदाका लागि समाप्त भयो। आज यही सदनमा आज मलाई खुसी लाग्यो, प्रमुख प्रतिपक्षका सबै दलहरू एक ठाउँमा उभिएर शिक्षाको विषयमा सामूहिक रूपले ध्यानाकर्षण प्रस्ताव दर्ता गराउनु भयो। म यहाँहरूसँग फर्केर भन्न चाहन्छु, अस्ति मात्र यही संसदमा तपाईँको प्रतिपक्ष मध्येका एकजना सांसदले तपाईँहरू त यो संविधानको रूपी कागजको खोस्टो बोकेर बस्नुभएको छ, हामी त दिलमा छौँ, दिलको कुरा गर्दैछौँ भन्नुभएको छ। म प्रतिपक्षका मान्यज्यूहरूलाई सोध्न चाहन्छु कि तपाईँहरू सबै यो संविधान कागजको खोस्टो हो भन्ने कुरामा सहमत भएको हो?
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मलाई लाग्छ होइन। त्यसकारणले यो संविधानको रक्षा गर्ने, त्यो संविधान बमोजिम संविधान प्रदत्त अधिकारहरूलाई स्थापित गर्ने, कार्यान्वयन गर्ने, त्यसको माध्यमबाट समाजलाई आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियाबाट समाजवादतर्फ जाने संविधानको लक्ष्य हासिल गर्ने कुरामा त स्पष्ट हुनु पर्यो नि। त्यसकारणले राजतन्त्रको खोल ओढेर राजतन्त्रको चाहिँ मनभित्रको मान्छे हुँ भनेर फेरि देशलाई अस्थिरता पैदा गर्ने, देशमा अराजकता पैदा गर्ने, दक्षिणपन्थी अवसरवादलाई हाबी गर्ने, सङ्गठनात्मक अराजकता सिर्जना गर्ने र त्यस पछाडि देशलाई चाहिँ अस्थिरताको माध्यमबाट विकास र समृद्धिको बाटो अवरुद्ध गर्ने छुट हामी कसैलाई छैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
नेकपा एमाले यस्ता विषयमा अत्यन्त प्रतिबद्ध छ। मार्क्सवाद र जनताको जनवादको प्रकाशमा समाजको रूपान्तरण गर्ने कुरामा हामी दृढतापूर्वक अगाडि बढ्छौँ। मुद्दा तान्दै गर, हामी अगाडि बढ्छौँ, समाज अगाडि बढ्छ।
सम्पन्न भएको पनि एक वर्ष बितिसकेको छ। बाँध निर्माण कार्यको ठेक्का रमन पटेल जेबीले लिएको छ र त्यो 55 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। अहिलेसम्म 52% काम सम्पन्न गर्नुपर्ने, तर 2% मात्र काम सम्पन्न भएको छ। 2% मात्र काम सम्पन्न भयो सभामुख महोदय। 32 करोड भुक्तानी पाउनुपर्ने, 1 अरब 97 करोड 22 लाख भुक्तानी लैसकेको छ। तर उक्त निर्माण कम्पनीले समयावधिभित्रै काम सम्पन्न गर्ने सम्भावना र इच्छाशक्ति दुवै देखिँदैन। तसर्थ सम्बन्धित निर्माण कम्पनीसँग ठेक्का सम्झौता रद्द गरी नयाँ ठेक्का प्रक्रिया अवलम्बन गर्ने र त्यो 32 करोड पाउनु पर्नेमा 1 अरब 97 करोड 22 लाख कसरी प्राप्त गरौँ भन्ने विषयमा सम्बन्धित चाहिँ अब निकायलाई कमसेकम अनुगमनको निम्ति निर्देशन दिनु।
आज म शिक्षकहरूको बारेमा मात्र बोल्ने अनुमति चाहन्छु। म पनि पूर्व शिक्षक हुँ। हो, शिक्षकहरूलाई अन्याय भएको छ। मैले शिक्षकहरूको मर्म पनि राम्रोसँग बुझेको छु। सरकार अभिभावक हो। सरकार शिक्षक पनि सरकारको अभिन्न अङ्ग हो। अब तर सरकारले गत 14 गते शिक्षकहरूमाथि प्रहरीद्वारा पानीको फोहोरा हान्ने, लाठीचार्ज गर्ने जस्ता जुन कार्य गर्यो त्यो निन्दनीय कार्य भयो। तसर्थ म यो सरकारको तर्फबाट राम्रो कार्य भएको छैन भन्न चाहन्छु। सभामुख महोदय, यत्रो दिन बितिसक्दा पनि सरकारले शिक्षकहरू आन्दोलनमा आउनको कारण खोज्नुपर्छ। एउटा बिरामी डाक्टर कहाँ पुगेको खण्डमा डाक्टरले बिरामी हुनुको कारण पत्ता लगाउनु पर्दछ। गौतम बुद्धले पनि भन्नुभएको छ, यो संसारमा दुःख छ, दुःखका कारणहरू छन् भन्नुभएको छ। तसर्थ शिक्षकहरू पनि त्यसै आन्दोलनमा आएका छैनन्। शिक्षकहरू आन्दोलनमा आउनका कारणहरू छन्। सरकारले पटक पटक सम्झौता गर्ने अनि सम्झौता कार्यान्वयन नगरेर शिक्षकहरूलाई धोका दिएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई 2075 सालमा 55 वर्षको उमेरमा स्थायी गरेको छ, तर तेरो 20 वर्ष अवधि नपुगेकोले पेन्सन हुँदैन भनेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई उमेर छौन्जेल सरकारले शिक्षक सेवा आयोग नै नखुलाई उमेर व्यतीत गराएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। राज्य आफैले विदेशी एडको भरमा ठुलो सङ्ख्यामा राहत शिक्षक भर्ना गरी उचित व्यवस्थापन नगरेको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। योगदानमा आधारित पेन्सन भनिएको छ। सेना प्रहरी लगायत अन्य क्षेत्रका कर्मचारीलाई मात्र 2076 साल श्रावण 1 गतेदेखि लागू हुने गरी सम्बन्धित कर्मचारीको आफ्नो तलबको 6% काटी त्यसमा सरकारले 6% थपी कोषमा जम्मा गरिसकेका छन्। तर शिक्षकहरूको मात्र 2082 साल वैशाख 1 गतेदेखि लागू हुने गरी यो कार्यक्रम लागू गरेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्। वर्षौंदेखि सरकारले विद्यालयको लेखा हेर्ने कर्मचारी र कार्यालय सहयोगीलाई न्यून पारिश्रमिक दिई श्रम शोषण गरेको कारणले उनीहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई बाल विकास शिक्षक भनेर अति न्यून पारिश्रमिक दिई श्रम शोषण गरेको कारणले उनीहरू आन्दोलनमा आएका छन्। तसर्थ अन्तमा म के भन्न चाहन्छु भने शिक्षकहरूको जायज माग सरकारले तत्काल सम्बोधन गरिनुपर्छ र सरकार अविच्छिन्न उत्तराधिकारी भएकोले विभिन्न सरकारको पालामा पटक पटक गरिएको सम्झौता कार्यान्वयन गरियोस् भनी भन्न चाहन्छु। तर शिक्षक मित्रहरूले पनि बाल हट जस्तो गरी शिक्षा ऐन जारी नगरी विद्यालय फर्कन्न नभन्नुहोला। र म केही राजनीतिक दल र दलका नेताहरूलाई पनि आफ्नो पालामा भएको सम्झौता कार्यान्वयन नगरी अहिले शिक्षक आन्दोलनको सहानुभूति लिन र सेल्फी खिच्ने कार्य मात्र नगर्नुहोला पनि भन्न चाहन्छु। र त्यस्ता राजनैतिक दलको नेता र राजनीतिक दलका भुलभुलैयामा पनि म शिक्षक मित्रहरूलाई नअल्मलिन अनुरोध गर्दछु। अन्तमा म जाँदा जाँदै यस सम्मानित सदनमा नेपाली काङ्ग्रेसको सहमहामन्त्रीको छोरा भाटभटेनी लुटपाट काण्डमा मुछिएको भन्ने कुरा आयो। त्यो भ्रामक कुराको पछाडि हामी लाग्नु हुँदैन। जो सांसदले यस सम्मानित सदनमा आफ्नो विचार राख्नुभयो त्यसको प्रमाण पुष्टि गर्न पनि अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य महेन्द्र राय यादव, समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, प्रतिपक्षका दलको तर्फबाट हाम्रो दलका सचेतकजीले राख्नुभएको सार्वजनिक महत्त्वको प्रस्ताव र चिकित्सकहरूको सहमति भएका कार्यान्वयनका विषयमा संसदलाई जानकारी गराउनको लागि म पूर्ण रूपमा समर्थन गर्दै सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, भारत हाम्रो छिमेकी मित्र देश हो र भारतको राज्य जम्मू कश्मीरमा स्थित पहलगाममा पर्यटकमाथि आतङ्कवादी आक्रमण हुँदाखेरि 27 जनाको ज्यान गुमाएका छन् र मृतकमा नेपाली नागरिक सुदीप नेपाने मारिएका छन् र मृतक परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछु, श्रद्धाञ्जली अर्पण गर्दछु, शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। सभामुख महोदय, आतङ्कवादी हमला विश्वकै साझा समस्या हो र यो समस्या समाधान गर्नको लागि नेपाल सरकारले संवाद र सहकारको वातावरण बनाउनु पर्दछ। पाकिस्तानका विद्रोही समूह टीआरएफले आक्रमणको जिम्मा लिएको छ। यसले निश्चित रूपमा धेरै नेपाली नागरिकहरू भारतमा बसोबास कामको सिलसिलामा रहने गरेका छन् र हामीलाई विश्वास छ कि यस्ता घटनाहरूबाट नेपाली जनताको पनि धनजनको होइन क्षति हुने सम्भावना देखिन्छ। त्यसकारण त्यहाँ जुन प्रकारको भारतमा अहिले आतङ्कवादीको घटनाले सीमावर्ती क्षेत्रमा यसको ठुलो प्रभाव परिरहन्छ। त्यसकारणले मैले राख्न चाहेको कुरा के हो भने अब नेपालमा यो सार्क देशको अध्यक्षको हैसियतले नेपाल सरकारले अब यो अध्यक्षको हैसियतले सार्कको औचित्यको आवश्यकता छ कि छैन भने पुष्टि गर्नको लागि नेपाल सरकारको सभा मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, अब त्यहाँको घटनाले स्वाभाविक रूपमा त्यहाँको पाकिस्तानका जेनरलहरूले गरेका अभिव्यक्ति त्यसले भारत र नेपालको क्षेत्रमा होइन, यसको सद्भावमा होइन, अलिकता यसको असर परिरहेको बुझिन्छ। त्यसकारण यी सवाल विषयहरूमा नेपाल सरकारले सबै क्षेत्रमा नेपालमा होइन शान्ति सुरक्षाको स्थितिको वातावरण बनाओस्। अहिले यो बहुमतको सरकार निर्माण भइसकेपछि दुई तिहाईको बहुमतको सरकार निर्माण भएदेखि नेपालमा सुशासनको कुरा र संविधान संशोधनको आधारमा 7 बुँदा सहमति गर्ने सरकारले निर्माण भएदेखि चिकित्सकहरूको होइन आन्दोलन, निजामती आन्दोलन, सहकारीको आन्दोलन, लघुवित्तको आन्दोलन, पिछडा वर्गको आन्दोलन, सभामुख 58देखि पिछडा वर्गको दलितहरू, वादीहरू 58देखि आन्दोलन बसिरहेको छ। शिक्षकको आन्दोलनहरू, कुलमान्जिङलाई हटाउने, टिओको होइन राजीनामा गराउने, टिआरसीको अहिले पनि अगाडि प्रक्रिया नबढाउने र संविधान संशोधनको मुद्दा कता न कता हरायो। त्यस कारणले यो दुई तिहाईको सरकारले शिक्षक आन्दोलनमा घाइते भएका शिक्षकहरूको र पत्रकारहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु र नेपालको इतिहासमा शिक्षकहरूको आन्दोलन ऐतिहासिक आन्दोलन यी दुई ठुला दलले बनाएका बहुमतको सरकारको होइन असफलताको कारणले आज शिक्षा क्षेत्र अस्तव्यस्त भएको छ। आज यो व्यस्त हुनको कारण मलाई लाग्छ कि विगतका सरकार प्रचण्डजीको नेतृत्वमा भएको सरकारले त्यति बेला शिक्षा ऐन, निजामती ऐन धेरै कठिन, धेरै मेहनत प्रयास गरेर यो संसदमा दर्ता भएको थियो र मलाई आज लाग्छ ती ऐनहरूको बारेमा वर्तमान सरकारका गतिविधिले, क्रियाकलापले आज शिक्षक यत्रो 28 दिनदेखि सडकमा होइन सङ्घर्षरत छन् र मलाई लाग्छ कि शिक्षकको आन्दोलनमा यसको पुष्टि निवर्तमान शिक्षा मन्त्रीजीले जुन प्रस्ताव लिएर जानुभयो वर्तमान सरकारको प्रधानमन्त्रीजीबाट असहजोगको कारणले उहाँले राजीनामा दिनुभयो। यसबाट पुष्टि हुन्छ कि शिक्षकहरूको समस्याप्रति सरकार संवेदनशील छैन, गम्भीर छैन। शिक्षकको आन्दोलनबाट होइन बच्चाहरूको पढाइमा, छात्रहरूको पढाइमा, कपी जाँचहरूमा पुरै क्षेत्र अस्तव्यस्त भएको छ, अभिभावकहरू चिन्तित बनेको छ र मलाई लाग्छ कि यो सरकारले शिक्षकका समस्या समाधान गर्नको लागि वर्तमान सरकारले अहिले पनि प्रतिपक्षले राम्रा कुरा उठाएका विषयवस्तुहरूलाई पनि गम्भीरता साथ नलिने, तोडमरोड गर्ने, यसलाई कार्यान्वयन नगर्नेतिर होइन यो सरकारको जुन नियति देखिन्छ त्यो नियतिको कारण मैले भन्न चाहेको कुरा के हो भने राजीनामाले विगतको प्रधान मुख्य मन्त्रीको होइन शिक्षा मन्त्रीको राजीनामाले पुष्टि गरेको छ। म शिक्षा समितिको सदस्यको हैसियतले पनि शिक्षा समितिको अवस्थामा के छ, दुईटा अवस्था छ। 7 बुँदे मागको क्याबिनेटबाट सरकारलाई कहाँ अप्ठ्यारो परिरहेको छ त्यसलाई संशोधन गर्नको लागि, त्यसलाई निर्णय गर्नको लागि कहाँ कठिनाइ भइरहेको छ। तर त्यहाँ शिक्षकहरूको वार्ता हुँदाखेरि त्यहाँ प्रधानमन्त्रीजीबाट सधैँ प्रतिपक्षमाथि आरोप प्रत्यारोपको राजनीति गरेर यो शिक्षाको समस्या हल हुन सक्दैन। त्यसकारण अहिले पनि मलाई लाग्छ कि शिक्षा समितिमा अहिले पनि सत्ताधारी दलका होइन सांसदहरू अहिले पनि उहाँहरू अलमलमा हुनुहुन्छ। उहाँहरू अहिले चाहनुभयो भने शिक्षा समितिबाट ऐनलाई अगाडि बढाउनको लागि समयमै, निर्धारित समयमै संसदमा पुनः दर्ता गर्नको लागि प्रतिपक्षका होइन त्यहाँ जति पनि होइन सांसदहरू हुनुहुन्छ, हामी त्यहाँ तयार छौँ। तर सत्ता पक्षको बहुमतको नाताले सत्ता पक्ष त्यहाँ त्यति गम्भीर रूपमा होइन त्यहाँ प्रस्तुत भइरहेको छैन। त्यस कारणले मैले भन्न चाहेको हो भने यी सबै साझा सवालहरूको बारेमा अहिले पनि सरकार असफलतातिर गइरहेको छ, मुलुकमा होइन अस्तव्यस्त छ। शिक्षा क्षेत्रले अहिले निश्चित रूपमा होइन पुरै देश अस्तव्यस्त भइसकेको छ। त्यस कारणले अविलम्ब शिक्षकहरूको मागलाई सरकारले अविलम्ब वार्ताको माध्यमबाट अगाडि बढोस्, समस्यालाई समयमै समाधान गरोस्। सभामुख महोदय, कबाडी व्यवसायहरूको बारेमा म राख्न चाहन्छु। कबाडी व्यवसाय भनेको नेपालका नागरिक अधिकांशतः मधेसीहरू हुन्। यिनीहरू नेपालको होइन अरबौँ रुपियाँ राजस्व दिन्छ, कानुन सम्मत होइन। यो काठमाडौँ महानगरपालिकामा उनीहरूले होइन यो सफा सुथरा गर्ने, खेर गएको सामानहरूलाई कबाडीहरूले एक ठाउँमा जम्मा गर्ने। तर काठमाडौँको महानगरपालिकाका मेयर बालन शाहले 18 महिनादेखि ती गरिब जनता, बेरोजगार जनताहरूलाई कुटपिट गर्ने,
मान्य सदस्य आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
होइन कुटपिट गर्ने र उहाँहरूलाई वैशाख 3 गते सर्लाही, मोहतरी, रौतहटका होइन धेरै कबार व्यवसायीहरूलाई तोडफोड गर्ने, टाउको फुटाउने, अदालतको अवहेलना गर्ने, अदालतबाट निर्णय पालन नगर्ने, यी सबै सवालहरू कबाडीहरूको उचित मागको लागि सरकारले एउटा वातावरण गरेर जनजीविकाको सवालमा होइन, जनजीविकाको सवालमा कबाडीहरूको उचित नेपाल सरकारले यसलाई रोजगारी र शान्ति सुरक्षाको व्यवस्था मिलाइदिन म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, पिछडा वर्ग भनेको नेपालको ओबिसी हो। आज 58देखि माइती घरमा बसिरहेको छ। पिछडा वर्ग भनेको नेपाल सरकारको नेपालमा संविधान निर्माण गर्दाखेरि दलितवादी समूहहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा र संविधानमा उहाँहरूको अधिकार लेखिएको छ।
मान्य सदस्य समय सकियो।
एक सेकेन्ड। त्यस कारणले यी पिछडा वर्गका मागहरू सम्बोधन गर्नको लागि कानुन सम्मत र न्यायसङ्गत नेपाल सरकारले अविलम्ब ध्यान दियोस् र ती आन्दोलनमा बसेका सबै आन्दोलनकारीहरूलाई सरकारले वातावरण बनाएर सबैलाई एउटा सहज वातावरण बनाओस्। धन्यवाद।
नेपाल विडम्बनाको मुलुक हो। यस मुलुकको राजस्वले साधारण खर्च पनि धान्न सक्दैन। तर हाम्रो देशको युवाहरू विदेशमा गएर बगाएको खुन पसिनाले कमाएको रेमिटेन्सले टोटल जिडिपीको 75% वार्षिक सामान आयात गर्ने क्षमता कमाएको छ। कुल रिजर्भ चाहिँ 15 महिनाको आयात धान्ने क्षमता छ र जनवरी 2025 को रिपोर्ट अनुसार लगभग 15.66 बिलियन डलर मुद्राको सञ्चित भएको छ। हामीले इन्डियाबाट विद्युत इम्पोर्ट गरे तापनि वर्षा मौसममा हामीले 2081 5-7मा 744 मेगावाट विद्युत भारतमा निर्यात गरेका छौँ। साथै बङ्गलादेशलाई 5 महिनाको लागि बर्सात मौसममा 40 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता पनि भएको छ। हामी 83,000 मेगावाट विद्युतको सम्भाव्यता भएको देशले 3500 मेगावाट विद्युत उत्पादन गर्दछौँ। हाम्रो मूल उद्देश्य मुलुकको कुल विद्युत खाँचो स्वदेशी उत्पादनले आपूर्ति गरी बृहत मात्रामा बिजुली निकासी गर्नुपर्नेमा विडम्बना यस्तो छ सभामुख महोदय कि अहिले हामी त्यस उद्देश्यको नजिक पनि पुगेका छैनौँ। हामीसँग 83,000 मेगावाट विद्युतको सम्भाव्यता भएकोले यस्तो स्थितिमा हामीले धेरै सुधार गर्न सक्नुपर्छ।
तर त्यो उद्देश्य अनुसार नेपाल सरकारले मात्रै लगानी गर्न कदापि सक्दैन सभामुख महोदय। त्यसको समाधानको लागि व्यापक विदेशी र स्वदेशी लगानीकर्तालाई आकर्षित गराउनु पर्छ। यो कार्य गर्नको लागि सजिलो किसिमको नियम कानुन र भ्रष्टाचार मुक्त वातावरण लगानीकर्ताले खोजेको हुन्छ। त्यस्तो परिस्थिति हालसम्म दुर्भाग्यवश नेपाल सरकारले सिर्जना गर्न सकेको छैन। त्यसैले यस्तो स्थिति सिर्जना गर्न कठोर प्रयास नेपाल सरकारले गर्नुपर्छ। सभामुख महोदय, तनहुँ हाइड्रो पावर 140 मेगावाटको जस्तो जलाशय योजना बनाउने दिशामा सरकारले जलस्रोत मन्त्रालय।